हामी 1.1 एक्सर्साइजको सेटको 10 नम्बरमा पुगेका छौँ। एउटा सर्वेक्षणमा सहभागी 65 जना खेलाडीमध्ये 11 जना खेलाडी भलिबल मात्र र 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने भेनचित्रको माध्यमबाट दुवै खेल खेल्ने दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भने। सोलुसन। यसमा भलिबल खेल्नेलाई भी मानौँ है, क्रिकेट खेल्नेलाई सी मानौँ। 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन् भने number of N not V बराबर कतिजना छन्? 11 जना छन्। एन not C बराबर कतिजना छन्? 33 जना छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्याभन्दा भलिबल खेल्ने खेलाडीको सङ्ख्या दोब्बर हुन्छ भने यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर हुन्छ भने अर्को यहाँ नम्बर अफ भी इन्टरसेक्सन सीलाई एक्स मानौँ अनि नम्बर अफ भी युनियन सीको कम्प्लिमेन्टलाई के मानौँ? वाइ मानौँ। भेनचित्र बनाऊँ। अब भेनचित्र बनाऊँ। भलिबल क्रिकेट, भलिबल र क्रिकेट दुवै खेल्नेलाई एक्स मानेको होइन। भलिबल खेल्नेलाई के भलिबल मात्रै खेल्ने 11 जना छन्, क्रिकेट मात्रै खेल्ने कतिजना छन्? 33 जना छन्, वाइ। अनि यसले कन्डिसन देखायो, के देखायो भन्दाखेरि नम्बर अफ क्रिकेट खेल्ने सङ्ख्याभन्दा चाहिँ भलिबल खेल्ने सङ्ख्याहरू चाहिँ के हुन्छ अरे? दोब्बर हुन्छ अरे। क्रिकेट खेल्ने सङ्ख्या कति छ? 33 प्लस एक्स छ भने दोब्बरको दोब्बरै भयो। क्रिकेट खेल्ने सङ्ख्याको भन्दा चाहिँ भलिबल खेल्ने सङ्ख्या दोब्बर हुन्छ भने क्रिकेट खेल्ने सङ्ख्या चाहिँ 33 प्लस एक्स हुने भयो होइन। अनि त्यसपछि भलिबल खेल्ने सङ्ख्या चाहिँ कति हुने भयो त? 11 प्लस एक्स हुने भयो। यो भनेको यहाँबाट 33 प्लस एक्स बराबर 22 प्लस 2x हुने भयो। यहाँ भनेको एक्सको मान कति आउने भयो त? 11 आउने भयो। अब भेन डायग्रामबाट चाहिँ भेनचित्रबाट 11 प्लस यो एक्सको मान पनि कति आयो त? 11 आयो, प्लस 33 प्लस why बराबर नम्बर अफ युनियन बराबर नम्बर अफ युनियन हामीलाई कति देखायो त? 65 देखायो। 65 देखायो भनेपछि यहाँबाट वाइको मान कति आउँछ भन्दाखेरि 65 माइनस 55, देयरफोर why बराबर कति आउने भयो त? 10 आउने भयो। दुवै खेल नखेल्ने खेलाडी चाहिँ कतिजना रहेछन् त? 10 जना रहेछन्। दुवै खेल नखेल्ने खेलाडी सङ्ख्या 10 रहेछ। Thank you.